हेलो गाइज, गुड मर्निङ, नमस्ते, सेवा। आज पनि मैले सानो भिडियो बनाउँदैछु, आमासँग आएको छु। अनि अब अहिले यहाँ हाम्रो अलिकति काम चलिरहेको
चाहिँ हाम्रो राष्ट्र वाणिज्य ब्याङ्क हो। यहाँ चाहिँ आज हाम्रो सानो कामले गर्दा हामी आएको छौँ। यो चाहिँ एकदम शिवगञ्जको नयाँ हो। एउटाले कुकुर लिएर आएको छ ब्याङ्कमा पैसा निकाल्नु होला सायद, कुकुरको पनि आए जस्तो छ। अहिले बुढापाकाहरूको चाहिँ अहिले भत्ता आएकोले गर्दा ब्याङ्कमा पनि एकदम व्यस्त देखिन्छ मान्छेहरू, एकदम अटाइ नअटाइ छ। धेरै बेरदेखि हामी यहाँ बसिरहेको छौँ। थाहा छैन अब कति बेला हाम्रो काम हुने हो। आमासँग आएको, आमा लाइनमा बसिरहनु भएको छ। मान्छेहरू फेरि अगाडि अगाडि यति धेरै नाच्छ गाइस, अब के भन्नु, यसो हेर्दा पनि हुने हो खै, र पनि वरिपरि नाचिदिन्छ स्क्रिनमा आएर, अब के भन्नु, अब अप्ठ्यारो हुन्छ है, अब के भन्ने, बुझ्ने कुरा हो। यहाँ चाहिँ एकदम भिड छ आज। बस्नु भएकोले गर्दाखेरि आमाको पनि सानो भिडियो चाहिँ यसो लाइनमा बसेको राख्नु मन लागेर चाहिँ मैले आमाको भिडियो सुट गरेको हो। आमा आँटी नआँटी बसिरहनु भएको छ। धेरै बेरदेखि खुट्टा दुख्छ र पनि खुट्टा दुखेर पनि अब उपाय छैन, लाइनमा उभाउँदो नै रहेछ यो, के भन्नु। अब कर्मचारीहरूको यो व्यस्तता भन्नु या यस्तै हो, अब के भन्नु, बुझ्दैन है, गाह्रो छ। मान्छेहरू फेरि यति आउँदो रहेछ, ढिलो गरिदिने, मान्छेलाई हेर्दै नहेर्ने, बुढापाका को हो के हो, त्यसै आफ्नै मात्रै काम निकाल्न खोज्ने। हाम्रो नेपालमा यो चाहिँ अलिकति दुःखको कुरा छ। छिटो छिटो यसो बुढापाकालाई कन्डिसन हेरेर चाहिँ बिदा गरिदिए साह्रै राम्रो हुन्थ्यो। अब छैन हो, उनीहरूको सिस्टम के हो के हो, सिस्टममा राखिदिन्छ, अब के गर्नु, मिचे जस्तो हुन्छ। धेरै बेर पर्खिनु पर्यो हामीले आज, यस्तै छ। अनि यो चाहिँ हाम्रो शिवगञ्जको राष्ट्र वाणिज्य ब्याङ्क हो। राम्रो छ यहाँ, अब धेरैलाई सुविधा दिइरहेछ, यस्तैमा भए पनि सबै मान्छे खुसी छन्। सुरुमा चाहिँ आज मलाई यस्तो बोरिङ लागेको थियो हो, अब हिँड्नु पनि अल्छी अल्छी लाग्दै थियो, र पनि अब जानै पर्ने, नगई पनि नहुने भएकोले गर्दाखेरि चाहिँ म गएँ। गइसकेपछि चाहिँ एकदम अरूलाई देखेर एकदम रमाइलो रमाइलो फिल भयो। बुढापाकाहरू आएर पर्खेर बसेर उभिन नसक्नेहरू पनि घिस्रेको देख्दा र अपाङ्गहरू पनि कस्तो कस्तोहरू आउँदो रहेछ है। त्यो हेर्दाखेरि त हामी त कुदेको कुदेकै गर्नुपर्ने जस्तो लाग्यो। के गर्नु अब, फेरि त्यसै कुदिरहँदाखेरि पनि भतुवा भन्छ होला है। गाह्रो छ मान्छेलाई। अब अशक्त त अशक्त भइहाल्छ, बुढापाका त बुढापाका भइहाल्छ, राम्रो मान्छे पनि त्यसै लखर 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 धेरै कुदिरहनु पनि नमिल्ने, काम अनुसार हिँड्नु पर्दो रहेछ। त्यस्तो फिल भयो मलाई आज जहाँसम्म यसो हेरेर मान्छेहरूको कन्डिसन कस्तो कस्तो देखेँ। अनि स्टाफहरू पनि काम चाहिँ गरिरहेको थियो। आमा आउनु भएर हेर्नुहोस् न साथी हो, हाम्रो आमाले फेरि राख्ने ठाउँै देख्दैन हो, ब्यागहरू पनि भुइँमा राखेर यस्तो गरिदिन्छ मान्छेको अगाडि। फेरि हाम्रो आमालाई केही छैन, कसैको मतलब छैन है, आफ्नो सुरमा दिनुहुन्छ। अनि फेरि यस्तो है सबैलाई बोलाएर आमा हल्ला गर्दै गर्दै हिँडेर पैसा आएको हो नि त आमा, हाम्रो आमा त खुसी भएर आज त लिस्नुमा पनि नसमाती नसमाती हिँड्न खोज्दै थियो। मैले चाहिँ यसो समाउनु चाहिँ पर्छ है, बिस्तारै हिँड्नु लिस्नुमा चाहिँ भनेर मात्रै हो, नत्र भने त आमा त त्यसै हिँडिदिन्छु आज भन्दै हुनुहुन्थ्यो। कराएर है, के भन्नु र, जो देख्छ चिनेको छ हल्ला गरिहाल्नुहुन्छ। नकराउनु न नकराउनु, नकराउनु न नकराउनु भन्दै हिँड्दै भन्दै हिँड्दै गरेर मात्रै। अब यति हो। यहाँ हेर्नुहोस् न, हाम्रो आमा हिँडेको फेरि हो। चिनेको साथी भेटिहालेछ, आइपुग्नु नभ्याइ गफ दिँदैछ साथी हो। अलिकति सुन्नुपर्छ है, बुढापाकाहरूको गफ पनि के के भन्दै रहेछ। ल साथीहरू सुन्नुहोस् ल।
साह्रो परेछ बस्नु जानु कि के गर्नु गर्नु, बल्ल बल्ल फेरि दुईवटा केटी आएछ कि मस्किँदै बोलिबस्छ उनीहरू।
哎呦我的妈！
अब सँगै जान्छौँ हामी।
छोरो यतै छ?
सँगै जान्छौँ। यही हो त ऊ।
खै छोरो? यो?
चिन्नु भएन?
अँ,
Oh, no, no, no.
कसो हो र? परेको म त।
अन्त अस्ति नै कहिले दिदीले यता आइज यता आइज बात मार्नु भन्नुहुन्थ्यो, भोलि पर्सि आउँथे भने त्यहाँदेखि त्यतिकै त्यतिकै बात मार्नु के हो के हो।
अँ हो, अब यता भनेर
अन्त दाजु फर्किनु भयो, फेरि अब बात मारिबस्ने कुरै आएन होइन।
आएन। अहिले ऊ त्यो छोरी गाउँ गएछ नि, होइन?
म त 2-2.5 महिना बसेर आएँ।
हो त, थुप्रै दिनको छैन त हौ। यो साइली त साइली त्यहाँ आउनु माइलाले त्यो भन्दा क्या राम्रै छैन, घरमा छैन, त्यसो भन्छ हामी यहाँ बस्यो नि त
छैन भने माइलाले। होइन, यो ऊ खुट्टा दबाई गर्नु गइदिएको अनि भएन दिदी, अब यतिकै
ए भएन।
दुख्दैछ, अब फेरि जानुपर्ने दबाई
के जाने?
होइन, त्यता नजाने, अब यतै गर्ने।
ए यतै गर्ने। खै
ए
त्योभन्दा पहिला पनि गएको सुनेको थियो कि आउँछु भने आउँछु अरे, ऊ त्यो आउँछ छ नि त, बुहारीहरू सामान के कसो यता छ अरे।
ब्याङ्क हो, राष्ट्रिय वाणिज्य ब्याङ्क।
त्यसको बस न बस बाबु, अहिले राख्छ फेरि लड्छ है।
हो नि,
त्यो खुट्टा हेर्नुपर्छ राम्रो मिल्ने।
मिल्दै छैन।
म त डर लागेन।
ए म त तपाईँ त्यो तपाईँकोमा आउने बाबाकोमा जानु रहेछ, मात्रै रहेछ।
भइसक्यो।
त्यो गोली हुन्जेल मात्रै, हुन्जेल मात्रै निको भयो। त्यो सकेपछि त फेरि पार ल्यायो दुख्नु होइन।
अन्त
अनि उतो गयो, म त उता गएर निको भयो, राम्रो भयो। अन्त म एक खेप गयो, फेरि पछाडि पनि म एक खेप।
कता मेरो पनि त्यो बाबाको घर चाहिँ सबै बाबाको घर जाने हो नि कता।
मेरो नन्द पनि गयो, ऊ पनि बिरामी कि। मेरो नन्द पनि गयो, मेरो नन्द गएर अनि ऊ पनि जाने भयो।
कता गयो विष्णु नानी?
त्यो जाने भएपछि फेरि उसको सम्झिने पनि घुँडा दुख्ने अरे। सम्झिने ऊ माथिको माथि चाहिँ उसको सम्झिने कान्छाको सासु त्यसले देख्यो कि
अनि म केही पनि गर्दिनँ, विश्वास हो भन्थ्यो। त्यतिकै त्यो पानी दिएको थियो, त्यो पानी अलिअलि दलिएन, खोइ भएन।
एक खेप पनि हुँदैन कि।
अर्को खेप पनि जानु पर्थ्यो होला। त्यति जाने ल हामी।
अब जाने
तपाईँ पनि जानुहुन्छ होला।
म चाहिँ गएको छैन, उसको बसेर मिलेन अरे, कोही मिलेन अरे कि।
ए के भयो?
त्यसपछि ऊ त्यो वार मनी गयो, वार मनी गयो माथि, त्यता फेरि मैले यहाँ माथि ऊ माथि कहाँ त्यहाँ कहाँ त्यहाँ पनि जानु पर्ने अरे मिलाउनु त्यहाँ।
ए दाजुको दाजुको।
अनि त्यहाँ पनि जानु पऱ्यो, त्यसो गयो। अनि हामी फेरि ऊ पहाडमा गयो, गएर पनि अहिले त्यो कागज ल्याएको थियो छोरीले पनि, छोराले माथि पनि ल्याएको थियो अरे, अहिले छैन।
ए
बिरुवा घुमेको त कागज चाहियो, बिरुवा घुमेको कागज चाहियो फेरि।
ए
साथी हो, यहाँ चाहिँ सिकबन्जा एकदम विकास भइरहेछ आजभोलि। बाटो खनेर जानेको अर्कै लाइन, आउनेको अर्कै लाइन, बिचमा एकदम विकास गरिरहेको छ। अनि अब मान्छेहरूलाई अहिले अलिकति जाम भएकोले गर्दाखेरि चाहिँ हिँड्न अलिकति असुविधा भए पनि एकदम राम्रो छ।
बिस्तारै बिस्तारै अझै राम्रो हुन्छ होला भन्ने आशा छ।
ल साथीहरू, आज अर्को भिडियोमा फेरि म साथीहरूलाई जोड्ने छु। अब यो भिडियोको लागि चाहिँ लगभग हाम्रो पुजारी भेट्दै गरौँला।